पहिला यो दृश्य हेर्नुहोस् अनि यो पनि हेर्नुहोस्। मुलुकको औद्योगिक कोरिडोरको रूपमा चिनिएको वीरगञ्जदेखि पथलैयासम्मको अधिकांश उद्योगबाट निस्केको फोहोर पानी सिर्सिया नदीमा यसरी नै मिसाइने गरिएको छ, जसका कारण नदीमा सधैँ कालो पानी बग्ने गरेको छ। नदीमा उद्योगहरूको मात्र होइन, स्वच्छता अभियान चलाइरहेको महानगरले पनि विभिन्न स्थानबाट सङ्कलन गरेको फोहोर यसै नदीको किनारमा ल्याएर फ्याल्ने गरेको छ। यसलाई समयमै व्यवस्थित गर्न नसके रोगको संक्रमण बढ्नेमा स्थानीय चिन्तित छन्।
मसाला कारखाना बा, सब में पानी कचरा कचरा गिरावता। ऐसे कथी के हमनी के सुविधा कहाँ कुछो के बाद सब लोग नेता बा, लोग एमे धनी धनी के आदमी बा, जाता कोनो काम के एने से तुल ताल कह के बुला के ले जाता, वहाँ जाता मिल जाता, मिल के अपन पैसा ले लेता, खा लेता।
बारम्बार आन्दोलन गर्दै आए पनि सम्बन्धित निकायले कुनै सुनवाई नगरेको अभियन्ताहरूको गुनासो छ। यता जिल्ला प्रशासन कार्यालय भने चाँडै नै सरोकारवालाहरूको संयुक्त बैठक बसेर फोहोर फाल्नेलाई कारबाही गर्ने बनी बनाऊ जवाफ दिन्छ।
कार्यान्वयन गर्नको लागि हामीले चाहिँ पठाएका छौँ। जसमा यो वाटर ट्रिटमेन्ट प्लान्ट बनाउने कुरो छ, यो त अब उद्योगहरूले यो कानुनी प्रावधान अनुसारले वाटर ट्रिटमेन्ट प्लान्ट बनाउनु पर्छ भनेदेखि चाहिँ बनाउनु पर्यो, त्यसमा चाहिँ हाम्रो खर्च लाग्छ भनेर चाहिँ त्यसरी गर्न पाइएन। कानुन बमोजिम गर्नुपर्ने कामहरू गर्नको लागि सबै इमान्दार हुनु पर्यो। यदि त्यस्तो भएन भनेदेखि चाहिँ यो हामी कारबाहीमा पनि अघि बढ्छौँ।
पर्यावरण र मानवीय स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने यस्ता क्रियाकलाप तत्काल रोक्न सरोकारवाला लगायत सबै पक्ष बेलैमा लाग्नुपर्ने देखिन्छ। पर्साबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।